हेलो नमस्ते सम्पूर्णमा। आज चाहिँ म मेरो मावली घरमा आइपुगेको छु र विशेष गरेर मावली घरमा चाहिँ आज म आइपुगेको छु र यहाँनिर मेरो भाउजूसँग भेटघाट हुनेछ र भतिजोहरूसँग भेट हुनेछ र अब म जाँदैछु है त घरभित्र। घर चाहिँ यही हो मेरो मावली घर र म यहाँ आइपुगिसकेको छु। अब भित्र जान्छु, के गर्दै हुनुहुँदो रहेछ है त। भित्र जान्छु म, चप्पल यहाँ खोलेर र म अब भित्र जाँदैछु, के गर्दै रहेछ विशेष। ल म घरभित्र आइसकेको छु। हेलो नमस्कार, के छ कान्छा?
नमस्कार।
नमस्ते, सन्चै छौ? अनि के छ खबरहरू? अनि रेशम सन्चै छौ? सन्चै। अनि घरमा आयौँ नि त तिमीहरूको घरमा आज मेरो मावली घर हो, तिमीहरू त मेरो मावली हो। अनि मम्मीहरू माथि हुनुहुन्छ हो? ल म मम्मीसँग भेट्न गएँ त। ल अब म माथि जान्छु। घर अब सिँढीबाट टक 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 जान्छु माथि। यहाँ चाहिँ परिवारको फोटोहरू टाल्नु भएको रहेछ।
भिडियो गर्दैछु नि बिदा भएको।
अनि यहाँनिर यहाँ के गर्दै हुनुहुँदो रहेछ भन्ने कुराहरू, यहाँ फुलहरू रोप्नु भएको रहेछ। ल म आएँ, नमस्कार भाउजूलाई, आराम कुशल हुनुहुन्छ?
आरामै।
ल मासु टन्न अघि तयार गर्नुभएछ
मासु ठिक लाग्यो।
यहाँनिर किचनमा। आज चाहिँ हामी मेरो परिवार सबैजना र मेरो परिवार बुढी अघि आएर बसिरहेको रहेछ।
बुढी अरे, म यत्रो तरुनी होइन, भर्खरको केटी, कस्तो बुढी भन्नु हौ होइन?
कस्तो चित्त दुखाउनु भएको है?
बुढी पो अरे हौ, यत्रो तरुनी छु।
अघि आएछौ त तिमी, अघि आएछौ त हो नि,
अघि आएर यहाँ दिदीसँग गफ गर्दै
म चाहिँ अलिकति ढिलो।
बिचरा साइकलमा घाममा है कस्तो
बसेको, साइकलमा आइपुगेको,
त्यता भाउजू चाहिँ धमाधम किचनमा काम गर्दै हुनुहुन्छ।
दुःख दिनु आइपुगेको नि त यहाँ त भेटघाट।
आज हामी दुःख दिन, दुःख भन्दा नि विशेष मेरो मावली घर हो, कुनै पनि समयमा म आउन सक्छु। मेरो कान्छी भाउजू इन्दिरा ओख्राबु दिदी, ए भाउजू।
दिदी अरे।
भाउजू।
अनि अब गफसफ भनेको यस्तै हो होइन,
त्यही त अब यसो भेटघाट त हो।
भेटघाट बेला मौकामा। आज हाम्रै लागि भनेर यहाँनिर चाहिँ अघि नै
वा भाले काट्नु भएछ नि, आफै काट्नुभयो कि रेशमले?
कुखुराको आफै ए
होइन, काट्नु लागेको गिरिरहेको छ।
आज भाउजूलाई मैले मेरो भिडियोमा ल्याएँ र हेर्दा पनि अब सेतो मान्छे त्यत्तिकै सेतो सेतो त्यत्तिकै सेतो, अति सेतो
फेसै आएन ला हो र।
सेतो। यो भित्ताको यो वालको कलरले पनि होला र यो टाइलले।
ए म एकछिन है, मेरो चिया ल्याउँछु ल।
र हामी किचनमा छौँ,
बाहिर कहाँ पो थियो
बाहिर राख्नुभएछ चिया।
होइन, यहाँ यता चाहिँ राखेको
किचनमा भाउजूको साथमा। भाउजू त्यति सेतो हेर्नुहुन्छ, ल हेर्नु त नपत्याइ कति सेतो हुनुहुन्छ हेर्नु।
म अलिक अलिक सेतो छु र
बिग्रियो अनुहार भन्दै हुनुहुन्छ, त्यस्तो त बिग्रेको रहेन त तपाईँको।
सेतो।
यहाँ हेर्नु न।
मलाई सिधै त बिग्रिया जस्तो आएको थियो।
बेला मौकामा यसरी भेट हुन्छ, भेट गर्नु पनि पर्छ।
सेतो गर्न सकिँदैन।
जस यता आएपछि चाहिँ भेट भयो क्या, खुसी लाग्छ। अब पहाडमा चाहिँ यहाँ हुन्थ्यौँ है, भेट हुँदैन थियो।
अन्त टाढो टाढो थियो पहाडमा हुँदाखेरि, यहाँ आइसकेपछि चाहिँ अहिले मौका बेला मौका मिल्छ यसरी। अब दाजु त अब घरमा हुनुहुन्न, विदेश हुनुहुन्छ, सम्झिनुहुन्छ होला नि त कहिलेकाहीँ त, कुराकानी गर्नुहुन्छ होला दिनमा कति?
कस्तो कहिले काहीँ हौ,
नसम्झेर त कहाँ भयो, सम्झिनु पऱ्यो नि के को।
कहिले काहीँ हौ, अहिले त भिडियोमा हेलो गर्यो, काम गरेको देखायो,
कहिलेकाहीँ कहाँ कहिलेकाहीँ मात्र सम्झ्यो भने त अनि फेरि
सक्यो त होइन कुरा।
सक्यो त।
कहिलेकाहीँ सम्झ्यो भने त
यहाँ दाल पकाउँदैछु है, रातो दाल फेरि।
दाल हो यो, यहाँनिर दाल पाक्दै गरेको अवस्था।
त्यो लोकलमा झोल हालेर खान्थ्यो नि, किन दाल बसाउनु भएको दिदी?
झोला नि ठिक लाग्छ।
अँ।
ठिक छ। आज जसरी भाउजूले हाम्रो लागि जसरी पकाएर दिनुहुन्छ हामी ग्रहण गरेर खाने हो, लिने जसरी, होइन त भाउजू?
राम्रो बनाउनु त आउँदैन मलाई त, कता
जस्तो बनाएर दिनुहुन्छ आज हामी त्यस्तै स्वीकारेर खानेछौँ। खुसी लागिरहेछ मलाई आज, एकदमै खुसी लागेको छ भाउजू। तपाईँलाई कस्तो लाग्यो?
जस आइदिनु भयो, खुसी लाग्यो। बिचरा बहिनीहरू पो घाममा है, कस्तो घाममा आउनु।
होइन, हामी खुसी आउनु पाउँदा त घाम तिर्खा भोक केही नगरी भए पनि आइपुगेको नि त हामी पनि कुदेर।
हामी उकालोमा बच्चासँग साइकलमा, म त साँच्चै साइकल कुदाउनु सक्दिनँ हो त,
हो र?
म नै सक्दिनँ, मेरो नि कम्मरको समस्या छ कि खासै अब र भने ठिकै छ।
कस्तो साह्रो लाग्छ मलाई।
बाटोमा मलाई देखेँ भन्थेँ, म अहिले चाहिँ अब देखिनँ।
देखेको कि बुढोलाई, बुढो चाहिँ त्यहाँ
अँ
भन न भन।
सुनिराख्नु है गाइस तपाईँहरू पनि, बुढो चाहिँ सिङ्गल बाइकमा होइन, अनि पसलमा यसो उभिएको, अनि एउटा केटीलाई पो झारेको क्या, अनि एउटा केटीलाई झारेको, अनि नानीले चाहिँ बाबा भन्यो, अनि खुलेलेलेले कुदेको भरे त।
हिँडिहाल्नुहुन्छ। अनि हिँडिहाल्नु।
देखिनँ नि त मैले देखिनँ।
त्यस्तो पो रहेछ सिफारिस गरेर त नानी त ल्याउनु।
एकजना तलतिर बाटोमा आउँदै गर्दाखेरि तपाईँ कहाँ जाने भन्दा यो ठाउँमा जाने भन्दा ए मलाई लु माथितिर छोडिदिनु न भन्यो, अनि चढाएर लिएर आएको मात्र हो, अरू केही पनि होइन है। दायाँ बायाँ जे छ तिमी नै छौ भन्नु पऱ्यो नि होइन, अब जे भए पनि।
को को छन् त्यो त अब के थाहा हामीलाई।
आज चाहिँ फुल्ली भिडियोमा चाहिँ भाउजूको फोटै राख्नु पर्यो। विशेष भाउजूले आज विशेष भाउजूले हाम्रो निम्ति यहाँनिर दुःख गरेर
मेरो अब एकछिनमा नाच्नु जानुपर्छ है, चोकतिर हेर्नु जानुपर्छ, नाच्नुपर्छ।
ठिक छ, त्यो पनि जाउँला। अनि यहाँनिर भाउजूले हामीलाई समय खर्चेर हाम्रो निम्ति खानापिना सबै कुराहरू बनाएर दिँदै हुनुहुन्छ र गर्दै हुनुहुन्छ। हामी पनि धैर्यता गरेर बस्नेछौँ, एकछिन धैर्य गरेर पर्खेर खानेछौँ उहाँको हातबाट, उहाँको भाउजूको हातबाट बनिएको त्यो मिठो भोजन खानेछौँ आज है।
यो अलिक ढिलो ढिलो छु कि ढिलो ढिलो गरेर।
फेरि अब एकैछिनमा जोडिनेछु म।
खानेको मात्रै भनेको, अरू कुरा चाहिँ नगरेको, खानुको मात्रै छ त कुरा त, दुःख सुख के कसो छ
के अरू कुरा के, अरू कुरा के होला?
होइन अब
ए
भनेको।
भन्नुपर्छ खाना खाने, त्यहाँदेखि बसौँला न मुनि गएर बस्ने हो।
यहाँ सफा गर्दै हुन्छ। किचन त त्यतिकै राम्रो बनाइहाल्नु भएको छ, चिप्लिन्छ भाउजू सबै।
होइन यो अघि नै यो मासु काटेकोले उछिट्यो क्या,
ए
कमी भयो।
मेरो मावली चाहिँ राई हो, दुमी राई हो, भाउजू चाहिँ ओख्राबु लिम्बू हो, तर एकदम ज्ञानी बुझाकी
म चाहिँ लिम्बू हो। ल धन्यवाद, यसको लागि चाहिँ धेरै धन्यवाद है तपाईँले,
सहनशील, त्यत्तिकै बुझाकी,
साह्रै धन्यवाद।
यतिको राम्रो हाम्रो भाउजूहरू पाउँदाखेरि खुसी लाग्छ। हाम्रो आमा समान हो भाउजूहरू भनेको, त्यसैले। अनि घर बनाइसक्नु भयो भाउजू, घरको कुरा पनि गरौँ न अलिकति।
बनाइसकेको छु अलिअलि,
किचन पनि एकदम राम्रो व्यवस्थित गर्नुभएको छ अहिले अस्तिभन्दा चाहिँ।
अझै पनि छ नि भाइ, धेरै बनाउनु छ
अनि यता अब झ्यालर पनि मजाले एल्मुनियमको बनाउनु भएको छ।
त्यतातिर, अब अझै गर्ने छ, अझै बाँकी छ, बिस्तारै बिस्तारै बनाउनु।
जस यति भए नि गर्नुभयो नि त, हामीले केही गर्न सकेका छैन अहिलेसम्म।
अनि अरू त होइन, यसो अब बस्नुलाई मात्र हो, अझै पनि छ नि, धेरै काम बाँकी छ।
धेरै राम्रो छ एकदम। यो त तपाईँले बिल्डिङ हो नि, यो त बिल्डिङ हो, यो बिल्डिङ हो क्या हाम्रो लागि चाहिँ। अब तपाईँहरूको लागि चाहिँ घर, हाम्रो लागि चाहिँ बिल्डिङ हो, बिल्डिङ हो यहाँनिर। अनि ठिक छ, अब म घर अलिकति घुमाएर हेर्नु पर्यो मुनि गएर। ल दर्शकहरू, म अहिले मावली घरमा छु। पुरै घरहरू फाइनल त भइसकेको छैन, फेरि पनि यहाँनिर जति बनिएको छ म तपाईँहरूलाई मेहनती, अति मेहनती अलिकति म भ्रमण गराउँदैछु है।
मेहनती हुनुहुन्छ दिदी त। बोडी हेर्नु त,
म यहाँ माथिबाट छतको मनोरञ्जन लिनु होला। यसरी यहाँनिर ए खुर्सानी पनि यहाँनिर फलाइसक्नु भएको छ, कति राम्रो क्या खुर्सानी पनि है, आमामा। अनि तुने बोडी यहाँनिर।
कत्रो सानो हेर्नु थाल्यो
अब म तल गएर म मेरो मावली घर चाहिँ
पानी चाहिँ यो
म तपाईँहरूलाई भ्रमण गराउने छु। अहिले म अब तल गएँ।
दिउँसो पानी हुन्छ नि त,
खुसी लाग्छ क्या मलाई यसरी। बच्चाहरू चाहिँ यहाँनिर। अब म यता कोठा आउनु है भाउजू, आउनु है, घर देखाउनु है तपाईँको घर।
ए हो र,
यहाँनिर अब तपाईँको घर कोठाहरू,
के देखाउनु ल।
अब यता आउनु न, तपाईँहरूको कोठा कोठा जाउँ।
ए अब
यो कोठामा चाहिँ को सुत्छ नि भाउजू? नि
मेरो नानीहरूको त्यही खत्तम गरिरहेछ, बिहा गरेर नि यतिकै छोडिरहेछ बच्चाहरू।
यस्तै हो नानीहरू, पढ्ने नानीहरूको यस्तै हो, पढ्छन्।
अलिक छोराहरू चाहिँ लापरवाही गर्छ क्या।
छोराहरू त्यस्तै हो।
अब यता चाहिँ
यतापट्टि यहाँ चाहिँ कसको
हाम्रो मेरो हामी बुढाबुढीको
दाजे र तपाईँको। ल यहाँ चाहिँ दाजे र भाउजूको कोठा मजाले। त्यहाँ फोटो कि के हो देखाउनु त,
फोटो राखेको
कसकोले देखाउनु है। आहा स्पेसल कस्तो दामी, मैले त देखेकै रहेन रहेछ नि त। ए पुरा ऊ इन्जेस शुद्ध पो राख्नु भएको रहेछ। के भन्छ यसलाई?
फ्रेम।
फ्रेम होइन, यसलाई के भन्छ त्यो यसो ठ्याक ठ्याक यसो मर्ने ओर्ने इन्जेसै भन्छ होइन त्यसलाई? के हो कब्जा,
ए कब्जावाला रहेछ है
कब्जावाला रहेछ क्या। यो चाहिँ ठक्क कति सालको फोटो हो।
यो उमेरको फोटो। अब अहिले त कहाँ यस्तो आउँछ त नि, पनि उमेरकै फोटोको।
दाजे पनि अहिले मोटाएर कस्तो हुनुभएको छ। भाउजू चाहिँ जस्ताको तस्तै हो, अनुहार चाहिँ अलिक कलिलो देखिँदो रहेछ।
त्यति बेला यो त अनि कहाँ यो 17-18 वर्षको बेला, अब अहिले 40 वर्षको कहाँ मिल्छ त।
ए अलिक डिफ्रेन्ट भयो। ए भनेपछि यो कोठा तपाईँको कोठा।
हजुर
अनि भाउजू घरको कलर पनि त्यत्तिकै तपाईँकै चोइसको कलर हो यो?
यो सबै सबै मेरै हो।
के के कलर अरे यसलाई के भन्नु मलाई?
यो सुगा कलर होला नि, तर मैले चाहिँ यो कलर अलिकति यत्रो धेरै लाइट गाढा भनेको थिइनँ, तर यस धेरै गाढा भयो क्या।
सुगा कलर। अलिक गाढा है। तर यो त लाइट बाल्नु त त्यो लाइट एकचोटि। क्यामेरामा त राम्रै देखिँदो रहेछ। क्यामेरामा त यसरी मान्छे उठ्दाखेरि पनि मान्छे पनि राम्रो लाइट दिँदो रहेछ। ल हामी कोठाको भ्रमण पनि गऱ्यौँ है भाउजू। अब यस्तै हो।
अब यता छन्, यता भान्जा नातिहरू, हाम्रो माइती दिदीको छोरा होइन छोरा है।
छोराहरू,
अनि यता चाहिँ अब माइतीको नातिहरू भनेपछि दाजुभाइ दाजुभाइहरू।
छोरा तपाईँको छोरा, माइतीको तपाईँ माइतीको बुहारी पर्नुभयो, म परेँ चेलीको छोरा। डिस्टर्ब भयो जस्तो छ टिभी हेर्दै गर्दाखेरि। गफ गर नि त नि देन्देसँग, तुम्मासँग।
खै त अनि ल दाजुभाइ पनि गफ गरेर बसेको छैन, बोलेको छैनौ? बोलेन?
हेर्नु देख्नुभयो त ठ्याक्कै।
भाइको नाम के हो सोध्यौ? तर फेरि सँगसँगैको रहेछ नि, एउटै महिनाको रहेछ, दिनले तलमाथि रहेछ, हाइट पनि बराबरै रहेछ।
एउटै महिनाको रहेछ, दिनले मात्रै जेठा कान्छा। तर ऊ चाहिँ फेरि यसो हेर्दा चाहिँ मोटो ठुलो, यता चाहिँ फेरि खाँदै नखाए जस्तो घाँटी मात्रै लामो।
मोटो ठुलो देखिन्छ तर अहिले तर ठिक छ, यतिकै ठिक छ। हाम्रो चाहिँ एकदम मोटाएर नि, धेरै मोटायो, यो ठिक छ। के खुट्टा त छैन नि,
कान्छा कान्छा रिदम चाहिँ फेरि ठिक छ। ल अब फेरि हामी जाउँ माथि नै भाउजू। अब घर पनि हेऱ्यो, बाहिर पनि घुमेर हेऱ्यौँ हामी।
तर सकेकै छैनौँ। अब
यता अब टोइलेट बाथरुम भइहाल्यो होइन, यो पनि अघि हेऱ्यो। यो फोटोहरू चाहिँ अनि यति धेरै टाल्नु भएको छ भाउजू, अनि
यसो एक दुईवटा टालेको,
राम्रो पनि देखिँदो रहेछ कस्तो मजाले नि।
अब सबै उमेरको अहिले के गर्नु सबै होइन नि, यो पनि अलिक पहिलेकै हो।
यो त भर्खरकै जस्तो छ है। हो, यो तपाईँ कति वर्ष हुनुहुन्थ्यो यो फोटो खिच्दा?
यो त्यति बेलाको चाहिँ यो दोमुखाको है, त्यति बेला चाहिँ हाम्रो पालामा त्यो क्यामेरामा रिल हुन्थ्यो नि, हो त्यस्तोमा लगेर खिच्ने चलन थियो क्या।
ए हो,
वैशाख 1 गते चाहिँ गएर खिचेको उमेरमा।
ए स्कुल पढ्दै हुनुहुन्थ्यो कि कलेज पढ्दै हुनुहुन्थ्यो?
उमेरमा त्यति बेला खै
यो तपाईँ नै होइन यो फोटो?
होइन, मेरो दिदी हो, सानो दिदी,
ए तपाईँभन्दा राम्रै हो। के पऱ्यो हाम्रो?
राम्रो के भयो भाउजूको दिदी के सोल्टिनी?
सोल्टी नि। फेरि यस्तो नि अनि बा उता माइला मामैले लगेको त होइन नि?
ए होइन नि बहिनी।
ए ए
ए यहाँ हाम्रो पाहुनाले चाहिँ पकाउँदै हुनुहुन्छ।
चलाउँदैछु।
अघि।
पाहुनालाई नै पेल्दैछु क्या।
होइन होइन,
पाहुनालाई खासै पेलेको होइन।
त्यस्तो चाहिँ होइन है।
मैले चाहिँ म आफै कहिलेकाहीँ के सम्झिन्छु भने नि, अब मेरो के भन्छ हितैषी मित्र श्रीमती पनि साथमा, प्राण प्यारी, अनि तपाईँ पनि भाउजू पनि साथमै हुनुहुन्छ।
मेरो प्राण प्यारी भन्नु न नानी।
र एउटा कुरा चाहिँ के भने नि भाउजू, कता बिजी हुनुभयो फेरि?
हजुर होइन, म आएँ,
यो घरमा काम हजारौँ काम हुन्छ नि, मैले कहिले भनेको छुइनँ है। मैले कति म अब यसरी भिडियोहरू बनाउँदै हिँड्छु, कति ठाउँमा यस्तै ठाउँमा पनि पसेर कति बनाएको छु होइन, बोलेको छु। तर घरभित्र चाहिँ मैले बोलेको छुइनँ है। श्रीमतीको छेउमा आज म बोल्दैछु, श्रीमतीको नाक बढ्छ भनेर मैले कहिले बोलेको छुइनँ।
मेरो न कहाँबाट बढ्छ, यत्रोको यत्रै हो नि, बढ्यो भने धारिलो हुन्छ, राम्रो देख्छौ।
राम्रो देखिन्छ नि।
तर मलाई थाहा छ छोरी मान्छेलाई चाहिँ कति धेरै काम हुन्छ नि त घरभित्र होइन। अनि तपाईँको थाल बाटी माझ्नुदेखि लिएर सोहोरसार गर्न, किचन सफा गर्न, खाना पकाउ, चामल निफन्नु, धुनु होइन, तरकारी पकाउनु इत्यादि, कपडा धुनु भएन, त्यही माथि अब श्रीमानको पनि कपडा धुने, अनि आफ्नो पनि बच्चाहरूको पनि सबै यति धेरै काम भ्याएर पनि फेरि बाहिरको काम पनि भ्याउने गर्छ नि त होइन भाउजू?
हो नि, छोरी मान्छेले घरको पुरै भ्याएर दुईवटा ड्युटी हुन्छ क्या, बाहिर पनि भ्याउनु पर्छ।
बाहिर पनि घरभित्र पनि। अनि मैले श्रीमतीलाई कहिले भनेको छुइनँ, आज मैले यो कुरा भाउजूको अगाडि भन्दैछु र धेरै मैले भिडियोहरूमा पनि बोलिसकेको छु, पातिन्छ भनेर क्या श्रीमती।
ए उल्टी भएछ, अब भेटिँदैन माथि, के गर्नु? अनि त्यहाँ दाइले मैले अलिक मुनि राख्नु न भनेको कि झन् यहाँ राख्ने गर्दै हुनुहुन्थ्यो।
ए
अब यहाँ राख्दा त झन् अलिकति पनि भेट्दिनँ भनेको, अनि जबरजस्ती यहाँ राखेको।
ओहो
त्यहाँ राख्नु
ए,
ए भेट्दिनँ
भएको भए चाहिँ कि दिदी, यहाँ राख्नु भएको भए चाहिँ त्यो पानी यहाँ झर्थ्यो नि त।
त्यही भनेर त दाइले यहाँ राख्नु भनेर भन्नुभएको थियो।
यहाँ राख्दा चाहिँ
तर पनि त्यहाँ पनि ठिकै छ।
अनि यहाँ राख्दा यहाँदेखि माथिबाट राख्नुपर्छ, झन् भेट्दै भेटिनँ आधी। अनि जबरजस्ती यहाँ राख्नु लाग्यो त।
यहाँ चाहिँ त्यहीँ
के भन्छ यसलाई, के ऱ्याक अरे यो?
स्ट्यान्ड औ किचन ऱ्याक त होइन,
किचन ऱ्याक होइन यो, किचन ऱ्याक भनेको यस्तोमा हुन्छ होइन, यसलाई भनेको थालबाटी राख्ने किचन ऱ्याक भनौँ न।
किचन ऱ्याक ऱ्याक
थालबटुको राख्ने स्ट्यान्ड
भइगयो। अनि यतातिर छ। ए अब यहाँनिर यहाँ छ है सम्पत्ति चाहिँ फेरि सुनै सुन।
काँचको।
अनि यसरी सजाउनु भएको छ। अनि यहाँ चाहिँ पुज्नु हुँदो रहेछ उहाँले भगवान्लाई।
आफ्नै उसमा हो,
यसरी आफ्नो इच्छा, यो आफ्नो इच्छाको कुरा हो। यो भनेको नरिवल राख्नु भएको रहेछ है।
अरू दिदी अनि उयो चुला गाडी बनाउनु।
गाडेको छैन म।
ए केटा हो, मावली घर आयो भने त तिमीहरू कस्तो छ कान्छा? मावली घर आएको होइन त? दादाहरूसँग भेट भयो होइन त? ल यहाँनिर चाहिँ दाजुभाइ उनीहरू बसिरहेछ। म चेलीको छोरा, यता माइतीको नाति, यता चेलीको नाति, चेलीको नाताहरू नातिहरू यिनीहरू रेशम माइतीको नाति, ऊ पनि रिदम होइन, रिदम पनि। ल उनीहरू चाहिँ अहिले टिभी हेरिरहेको रहेछ। अब म बाहिर जाँदैछु। यता चाहिँ टोयलेट बाथरुम यहाँनिर टोयलेट बाथरुम। र तपाईँहरूलाई मैले घरको भ्रमण गराइरहेको छु अहिले। यहाँबाट घरको डिजाइनहरू राम्रो बनाउनु भएको छ हाम्रो दाजु भाउजूले। यहाँनिर यो साइड भइहाल्यो घरको डिजाइन। माथिबाट अघि मैले तपाईँहरूलाई देखाएँ। घर घुमाइरहेको छु मैले तपाईँहरूलाई। आफ्नो एरिया यसरी बाउन्ड्री गरिसक्नु भएको छ। यहाँनिर आफ्नो एरिया चाहिँ पुरा बार्नु भएछ अहिले। ल यहाँबाट पुरै देख्न सकिन्छ, यो पछाडिको भाग हो। त्यसै गरेर यस साइडमा छिमेकी, अब तराईको बसाइ होइन। हामी चाहिँ कहिले हो क्या यस्तो अब घर बनाउने यहाँनिर है, घर छिमेकीहरू घरहरू यहाँनिर रोडैमा छ। रोड घर अगाडि पिच भइसकेको छ। र यहाँनिर अब बार बिराको लागि यो चाहिँ गेटको लागि यहाँनिर पिलर तयार गरिसक्नु भएको रहेछ। यस्तै हो, जीवनमा परिवर्तन त भइ नै हाल्छ, तर परिवर्तन कसरी ल्याउने भन्ने कुराहरू मेहनतले जनाउँछ। अनि यसरी भर्याङमा सिँढीमा फुलको आइटमहरू पनि राख्नु भएको रहेछ यहाँनिर।
होला तल दादाहरूले केक नै खायो होला नि।
यो चाहिँ भाउजूको उमेरको फोटो हो कि के हो?
त्यही त खाइसक्यो होला उनीहरू त।
ल हाम्रो दाजु भाउजू, दाजु भाउजू यसरी राख्नु भएको रहेछ।
उनीहरू त चिया त मेरो यहाँ चिया चिया खाँदैन।
ल नानी बाबुहरूको यो चाहिँ कसको हो खै थाहा भएन, भाउजूकै हो कि। त्यसै गरेर
ल आज चाहिँ गेम खेल्नुपर्छ भरे ल, अनि अपलोड गर्नुपर्छ अलिअलि।
घुमेर पाइयो त हौ सबै घर घर।
ए ल मेरो के के नराम्रोहरू देखाउनु भयो होला नि, के जताततै के गर्नु भ्याएकै थिएन, गरेकै थिएन।
बिचरा स्कुलले भ्याउनु पर्छ दिदी, अनि घरमा त्यसै बसिरहने भए त सबै सक्नुहुन्थ्यो नि गरेर।
अनि
अब स्कुलले भ्याउनु पर्छ।
भ्याएको थिएन।
कसरी भ्याउनुहुन्छ खै, घरमा पनि नानीहरूलाई पनि त्यत्तिकै समय दिनुहुन्छ, घरलाई पनि स्कुलमा पनि समय
होइन, अब सँगै सँगै निस्केर हिँड्छु, आउँछ
सँगसँगै है।
अरू के। बिहान निस्केर हिँड्यो, आयो, खाना पकायो, खायो। हिजो बेलुका पनि तिजहरू खाइयो, दर स्कुलमा दर खाएर आएको।
स्कुलमा दर खानुभयो होला नि,
अहिले त प्राय
दर खान थाले
दर खुवाउने पनि एउटा फेसन सरह नै भयो है, स्कुलमा होस् या त वार्डको जनप्रतिनिधिहरूले होस् होइन, जहाँ पनि अहिले चाहिँ यस्तै चलनै होला सायदै।
फेसनै भयो।
हाम्रोमा चाहिँ कम हुन्छ
ऊ यहाँ बसेर गरिरहनु त
स्कुल यो दरहरू।
त्यताबाट यताकोले यो यसले गर्दाखेरि अलिक आउँदैन क्या।
अनि
होइन। यसो पो भनिरहेको थिएँ त्यो स्कुलमा त हिजो त। अहिले त तिज पनि कस्तो खालको तिज हुन थाले, डिस्को पार्टी जस्तो खालको हुन थाले। हाम्रो तिज भनेको त अब कतिपय होइन छोरी चेलीलाई माइतीले लिन जानुपर्ने अनि मिठो मसिनो खुवाउने दुःख सुख बाँड्ने ठाउँमा उनीहरू त अलरेडी तिजमा आउन पाएन हो आमा भन्दै गीतमा डिस्को नाचिराखेको हुन्छ। पार्टी प्यालेसमा गएर बियर खाएर हो, त्यस्तो चाहिँ नगरौँ नगरौँ भन्दै बोलिराख्नु भएको थियो हाम्रा नानीको मिसहरू।
अहिले त त्यही मन पराउँछन् प्राय सबैजनाले डिस्कै।
अनि बियर खाए लमतन्न भए अनि भोलिपल्ट व्रत बसे होइन छेत्री बाहुनको।
आहा, यतापट्टिबाट त यो त कस्तो राम्रो देखियो हो, यहाँ हेर्नु त कस्तो राम्रो देखियो क्या।
पल्लोपट्टि राम्रो
जम्मा पेनी बाँकी कस्तो हौ बस्छ हौ दिदी यहाँ?
होइन, यहाँ त लाउकेहरू धेर छ, राईहरू लाउकेहरू छ।
राईहरू
लाउके लिम्बू
खारे।
लावती लिम्बू।
ए
ए सघाउ न
के भयो म गर्छु यहाँ दिदी।
ए पर्दैन पर्दैन, होइन पर्दैन,
भाउजूलाई सघाउ न हौ, के साह्रो हो तेरिके जेठान देउरानी भएर मिलेर गर न हो।
यहाँ साइकलले यहाँ घमाउरो चिचिलाइरहेछ यहाँ।
म गरिदिन्छु। क्या पाहुना मान्छे बिचरा पहाडबाट आएको है भर्खर, योचोटि मात्रै होला होइन नि गर्मी।
पहाडबाट आएको साह्रो हुँदो रहेछ।
एक वर्ष त भयो हामी झरेको।
अन्त नि मेरो कान्छा छोरालाई नि घमाउनु निस्किन्थ्यो, हामी आउने मान्छे त्यति साह्रो निस्किँदैन।
पोहोर त निस्किएन है बोली दिदी।
निस्केन।
पैसा निस्केन।
हामीलाई पनि, मलाई पनि त्यति साह्रो निस्किँदैन, नानीलाई चाहिँ निस्किन्छ उठ्छ नि त, तर यसपालि चाहिँ त्यति साह्रो निस्केको छैन।
ल है, यहाँनिर चाहिँ किचनमा धमाधम काम भइरहेछ है साथीहरू। अब टटटटटटट पारेर भाउजूले मासु पकाउने, हामी हेर्ने।
केटाहरू के गर्दैछ तल?
केटाहरू टिभीमा व्यस्त भइरहेछ, व्यस्त भइरहेछ।
मोबाइल अल्छी लागेको छ नि त होइन।
आजको चाहिँ जे भए पनि घर स्ट्यान्डर्ड राम्रो भए पनि आज अर्ग्यानिक चिज खाँदैछौँ हामी, होइन त भाउजू? आज हामी अर्ग्यानिक चिज। हजुर, ए
अब यो तिनवटा चाहिँ दसैँको लागि
ल, के हो त्यो अर्को चाहिँ?
टर्की।
टर्की। ए ल, टर्की पाल्नु भएको रहेछ।
यहाँ पाल्नु।
ए यहाँ छ है। फेरि पनि तपाईँहरूलाई खान मन लाग्यो भने भन्नु होला। यहाँ छ, यहाँ रहेछ, विशेष यहाँ छ है, यो भित्र।
हजुर।
टर्की पनि पाल्नु भएको रहेछ। ए टर्कीहरू चु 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 चु। ल, यहाँ हामीले देखायौँ।
गाइस, यहाँ हेर्नुहोस्,
आन्द्रा केलाउनु लाग्यो।
हेरेको छैन क्या।
के हो त्यो?
यो लोकल भालेको उसको
भन्नु परेन त नि, यता देखाएर।
आन्द्रा धुँदैछु, मलाई मनपर्छ यो। के अरे यो कल भुँडो कि के अरे?
कुखुराको
होइन, जाँते।
जाते।
के भन्नुहुन्छ?
कल भुँडो भन्नु।
ए हो, हामी त जाँते भन्छौँ।
हामी पनि जाते नै भन्छौँ।
ए अन्त नि पाहुनाले हेर्नु न।
जाते भनेको चाहिँ जसरी हामी जातोमा चाहिँ मकै लाएर पिसिन्छ नि, त्यस्तै हो क्या त्यो, त्योभित्र लाएर उसले पिस्ने हो।
ए त्यसो रहेछ कुरो।
ए
ए यहाँ हाम्रो पाहुनाले चाहिँ पकाउँदै हुनुहुन्छ।
चलाउँदैछु।
अघि म पाहुनालाई नै पेल्दैछु क्या।
होइन होइन,
पाहुनालाई खासै पेलेको होइन।
त्यस्तो चाहिँ होइन है।
मैले चाहिँ म आफै कहिलेकाहीँ के सम्झिन्छु भने नि, अब मेरो के भन्छ हितैषी मित्र श्रीमती पनि साथमा, प्राण प्यारी, अनि तपाईँ पनि भाउजू पनि साथमै हुनुहुन्छ।
मेरो प्राण प्यारी भन्नु न, नानी।
र एउटा कुरा चाहिँ के भने नि भाउजू, कता बिजी हुनुभयो फेरि?
हजुर, होइन, म आएँ।
यो घरमा काम हजारौँ काम हुन्छ नि, मैले कहिले भनेको छुइनँ है। मैले कति म अब यसरी भिडियोहरू बनाउँदै हिँड्छु, कति ठाउँमा यस्तै ठाउँमा पनि पसेर कति बनाएको छु होइन, बोलेको छु। तर घरभित्र चाहिँ मैले बोलेको छुइनँ है। श्रीमतीको छेउमा आज म बोल्दैछु, श्रीमतीको नाक बढ्छ भनेर मैले कहिले बोलेको छुइनँ।
मेरोमा कहाँबाट बढ्छ, यत्रोको यत्रै हो नि। बढ्यो भने धारिलो हुन्छ, राम्रो देख्छौ।
राम्रो देखिन्छ नि।
तर मलाई थाहा छ छोरी मान्छेलाई चाहिँ कति धेरै काम हुन्छ नि त घरभित्र होइन। अनि तपाईँको थाल बाटी माझ्नुदेखि लिएर सोहोरसार गर्न, किचन सफा गर्न, खाना पकाउ, चामल निफन्नु, धुनु होइन, तरकारी पकाउनु इत्यादि, कपडा धुनु भएन, त्यही माथि अब श्रीमानको पनि कपडा धुने, अनि आफ्नो पनि बच्चाहरूको पनि सबै यति धेरै काम भ्याएर पनि फेरि बाहिरको काम पनि भ्याउने गर्छ नि त होइन भाउजू?
हो नि, छोरी मान्छेले घरको पुरै भ्याएर दुईवटा ड्युटी हुन्छ क्या, बाहिर पनि भ्याउनु पर्छ।
बाहिर पनि घरभित्र पनि। अनि मैले श्रीमतीलाई चाहिँ कहिले भनेको छुइनँ, आज मैले यो कुरा भाउजूको अगाडि भन्दैछु र धेरै मैले भिडियोहरूमा पनि बोलिसकेको छु, पातिन्छ भनेर क्या श्रीमती।
ए टोकी भएछ, अब भेटिँदैन माथि, के गर्नु? अनि दाइले अलिक मुनि राख्नु न भनेको कि झन् यहाँ राख्ने गर्दै हुनुहुन्थ्यो।
ए
अब यहाँ राख्दा त झन् अलिकति पनि भेट्दिनँ भनेको, अनि जबरजस्ती यहाँ राखेको।
ओहो
त्यहाँ राख्नु
ए
ए भेट्दिनँ
भएको भए चाहिँ कि दिदी, यहाँ राख्नु भएको भए चाहिँ त्यो पानी यहाँ झर्थ्यो नि त।
त्यही भनेर त दाइले यहाँ राख्नु भनेर भन्नुभएको थियो।
यहाँ राख्दा चाहिँ
तर पनि त्यहाँ पनि ठिकै छ।
अनि यहाँ राख्दा यहाँदेखि माथिबाट राख्नुपर्छ, झन् भेट्दै भेटिनँ आधी, अनि जबरजस्ती यहाँ राख्नु लागेको त।
यहाँ चाहिँ त्यहीँ
के भन्छ यसलाई, के ऱ्याक अरे यो?
स्ट्यान्ड हौ, किचन ऱ्याक त होइन।
किचन ऱ्याक होइन यो, किचन ऱ्याक भनेको यस्तोमा हुन्छ होइन, यसलाई भनेको थालबाटी राख्ने किचन ऱ्याक भनौँ न।
किचन ऱ्याक त ऱ्याक।
थालबटुको राख्ने स्ट्यान्ड
भइगयो। अनि यतातिर छ। ए अब यहाँनिर यहाँ छ है सम्पत्ति चाहिँ फेरि सुनै सुन।
काँचको।
अनि यसरी सजाउनु भएको छ। अनि यहाँ चाहिँ पुज्नु हुँदो रहेछ उहाँले भगवान्लाई।
आफ्नै उसमा हो,
यसरी आफ्नो इच्छा, यो आफ्नो इच्छाको कुरा हो। यो भनेको नरिवल राख्नु भएको रहेछ है।
अरू दिदी अनि उयो चुला गाड्नु परेको
गाडेको छैन म हामीले चुल्हा। होइन यस्तो भएर क्या अब चुल्हा गाड्नु आगो बाल्नुपर्छ नि त।
माथि मूल घरमाथि नै।
अनि आगो बाल्ने अब यहाँ आगो बाल्ने ठाउँ थिएन, त्यही भएर यो पछाडिपट्टि छोडेको, त्यहाँ चाहिँ अब बनाएर चाहिँ सार्नु भनेको क्या।
बनाउनुहुन्छ। ए
अनि अहिलेसम्म हामीले चुल्हा गाडेकै छैन। चुल्हा अब बाउ आमाले गरेर ल्याएको पहिलेको अब आफ्नो संस्कृति त गर्नै पर्छ गर्नु चाहिँ गर्ने। हामीले चाहिँ अहिले खासै चुल्हा चाहिँ राखेको छैन, आगो बाल्ने ठाउँ नभएर क्या।
यस्तो अब कस्तो लाग्छ नि तपाईँलाई? मेरो भनाइ चाहिँ के भने अब आफ्नो संस्कार रीतिरिवाज मान्नु त राम्रै कुरा
संस्कार
त्यही त राईको त चुलामै गर्छन् नि त होइन सब।
हो, तर एउटा म चाहिँ कस्तो लाग्छ भने अब इच्छा आफूलाई त्यस्तो होचो घोचो थिचोमिचो मतलब अब दुख बिराम भइएन भने त फरक पर्दैन होला कि जस्तो पनि लाग्छ, कि मान्नै पर्ने हो कि
खोइ अब यस्तो लाग्छ कि
त्यो पछि छोराले बुहारीले ल्याउँदा त राख्नु पर्दो रहेछ त नि दिदी।
के लाग्छ तपाईँलाई चाहिँ?
बिहे गर्दा अनि त्यही चुल्हामा देखाउनु पर्यो, छेर्से गर्नु पर्यो, त्यस्तो गर्नु पर्दो रहेछ नि त। म पनि अब लिम्बुनी भएर त्यस्तो जान्दिनँ, यो धेरै हुँदो रहेछ क्या। गर्नै पर्यो होइन, अब सासू ससुराले गरेर ल्याएको गर्नै पर्यो।
त्यो पनि हुन चाहिँ।
यसपालि अब ल्याउँ भन्दा पनि भएन क्या, आगो बाल्ने ठाउँ नभएर अब आगो बाल्नु पर्यो।
यस्तो हुन्छ, एउटा रीति हो, एउटा रित हो, एउटा संस्कार हो, त्यसलाई पुरै गर्नुपर्छ भन्ने पनि छैन। के हुन्छ भने एउटा रीतिरिवाज पुरा गर्नुको लागि चाहिँ तपाईँले यही माथि पनि थोरै माटो राख्ने, त्यसलाई उठाएर राख्ने, यताउता गर्ने क्या, त्यसरी
अनि आगो बाल्नु पऱ्यो नि त, अनि आगो बालेपछि कालो हुन्छ।
होइन, सधैँ होइन, जतिखेर विधि गर्दाखेरि बाल्ने हो त्यसो
होइन, त्यो जहिले विधि गर्दा मात्रै राख्छ नि त दिदी, धरानतिर त।
हाम्रो त होइन, दिनमा एकचोटि बाल्नुहुन्छ क्या।
अनि
हो र।
आगै फुक्नुहुन्छ, आगै बन्द गरेर फुक्नुहुन्छ।
ए ए होइन, हाम्रो पनि त्यो त त्यसै गर्छ कुलुङको नि गर्दा।
होइन, यहाँनिर यता धामी एकजना दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यसै भन्नुभयो, पोको पारेर राख्दा हुन्छ भन्नुभयो। त्यो चाहिँ हामीले अनि अब त्यस्तो गरेर मिल्छ भने ल्याउने राख्ने, अब जब पछि पित्र गर्नुपर्छ नि त्यति बेला खोलेर गर्ने भनेको। तर फेरि यता दाईहरूकोतिर चाहिँ त्यस्तो गरेको छैन भन्नुभयो क्या। त्यही भएर हुँदैन कि त अब लगेर राख्ने भने चाहिँ हुन्छ भन्नुभयो। अब राख्ने त
यस्तो अब तपाईँ कान्छा पर्नुभयो कि अहिले हुन त अब छोराहरू भुर्किँदैछ, अब बिहेदान गर्नै पर्ने हुन्छ।
त्यही त।
अब स्पेसल मासु त बन्दैछ है ल। ए लु लगभग भइसकेछ, अब लगभग भइसकेको अवस्था छ है।
लगभग अब भयो।
भए चाहिँ कि दिदी यस्तो पिसेर लाउँदा राम्रो देख्छ नि क्या।
राम्रो देखिन्छ क्या। तोरी त के, तोरी त पिसेको थिएँ तर राख्दिनँ नि त।
तिल त तितो हुन्छ। ए त्यो तोरी त तितो।
तो इसका रीज़न मैंने एक विलेजर से पूछा, सूट बात बोली जो कि था।
आजको खाना हाम्रो तयार भइसकेको छ।
विलेज में ये विलेज काफ़ी ओपी था।
सबै खुर्सानी चाहिँ ल्याउनु पर्ने रहेछ।
पहले हम लोग उसके बाद हमने एक प्रॉफिट टेबल ढूंढा जो कि इस वर्ल्ड में मौजूद नहीं है, तो ये हमारे लिए काफ़ी ज़्यादा इंपॉर्टेंट था। चेस्ट से मुझे कुछ थोड़ी
खै पानीको यो ए धेरै उयो लगाउँदिनँ र सानै लाउने बानी छैन हौ।
और हमने उसे लूटने का डिसाइड किया। हम टेम्पल के अंदर गए, टेम्पल को लूटने के लिए प्लॉट को माइन किया और हम दोनों भाई उसे लूटने के लिए कूद पड़े।
ठिक छ, यही राम्रो हो।
इसके बाद।
हुन्छ।
ल खानु खानु।
मैले
यहाँ राखेँ।
आज हामी एकसाथमा भेला भएर हामी खाना खान लाग्यौँ।
अन्त
अब भाउजूले एकदमै दुःख गरेर हाम्रो लागि चाहिँ खाना तयार पारिसक्नुभयो। अब हामी खानेछौँ।
सबैजना वरिपरि बसेर खानु रमाइलो हुँदो रहेछ है।
र म पनि बसिसकेको छु है खाना खान सबैजनासँग। अब हामी खाँदैछौँ। कस्तो लाग्यो खानाहरू?
कस्तो लाग्यो बाबा?
एकदम मिठो छ, एकदम मिठो छ। म चाहिँ जहाँ गए पनि खानु चाहिँ छोड्दिनँ। म चाहिँ जहाँ गए पनि यसरी गम गम खाइरहन्छु।
ल अब भाउजूलाई त नसताउँ होला, उहाँले बनाउनु भएको, उहाँले नै हामीलाई दुःख गरेर खुवाउँदै हुन्छ।
आफैले बनाएको होइन। जस्तो धेरैजना यसरी सबैजना बसेर खाँदा चाहिँ यसरी भुइँमा बसेर खानु रमाइलो नै खालको हुन्छ क्या।
रमाइलो। अब माथि किचनमा चाहिँ के भयो भने टेबल अलिक सानो सानो भएकोले गर्दाखेरि हामी सिटिङ रुममा
सानो थियो।
नानीहरूसँग।
झरेर खाँदैछौँ। यहाँनिर अझ राम्रो राम्रो पनि छ बच्चाहरूको साथमा। ल खाउँ है सबैजना। ल लु भन त के भन्दै थियौ?
यहाँ चाहिँ अनि यसरी पलटी कसेर खानु पाएछ नि त, जे होस् आराम गरेर।
सबैजना हेर्नु न वरिपरि बसेर है।
ल रेशम ठिक छ नि होइन माम? ल खाऊ है खाऊ। ल अनि उता रिदमलाई,
भएन, म यो मेन।
रिदम
कस्तो छ त?
दामी छ?
दामी छ अरे, दामी छ अरे।
आयनको कस्तो छ?
के मिठो छ?
मिठो छ बा?
ल
आयुष?
बुढो माउली पो नि, बुढो माउली, बुढो माउली त।
बुढामा। ल आजको भिडियोबाट हामी सबैजना बिदा चाहन्छौँ है त। है खाँदैछौँ, हाम्रो खाइसकेपछि हाम्रो सकेको मान्नुपर्छ। भाउजू अन्तिममा खाँदा केही बोल्नुहुन्छ?
खाँदै नबोल्नु भन्छ है, सर्किन्छ होला अब।
हो
तर जस यहाँ बसेर खाँदा चाहिँ रमाइलो भयो क्या।
रमाइलो भयो है। फेरि पनि यस्तो अवसरहरू मिलोस् हामी होइन।
मेरो अब मिलोस्, मिल्छ, नजिकै छौँ, टाढा छैनौँ।
ल ल धन्यवाद सबैजनालाई। बाई बाई। आजको भिडियोबाट बाई बाई। ल।